So hello and welcome back to my channel होइन गाइज, के छ, आराम सन्चै हुनुहुन्छ होला होइन। मौसम एकदम दामी छ। सो आज पनि म अर्को हाइकिङ जान लागिरहेको छु होइन, हिदाका यामा भन्ने, यो चाहिँ साइतामा केनमा पर्छ। So let's go. आज पनि गाइज मेरो साथमा हुनुहुन्छ साथी होइन, साथी आइपुग्नु भएको छ, लिएर साथ दिनु होला होइन। यो चाहिँ हामी हाम्रो फर्स्ट ट्रेन चेन्ज गर्ने ठाउँमा आइपुग्यौँ। ठाउँको नाम चाहिँ सिन आकिचु हो। खावागुचीबाट आउँदा चाहिँ फर्स्ट चेन्ज यो सिन आकिचुमा गर्नुपर्ने रहेछ। अब हामी यहाँबाट अर्को ट्रेन चढेर अनि फेरि नेक्स्ट स्टेसन गएर एक ठाउँ चेन्ज गरेपछि अनि त्यसपछि बल्ल पुगिन्छ। सो हेरेर साथ दिनु होला गाइज। ल गाइज, हामी चाहिँ यो ट्रेनमा चढेर होइन हान्नो एकी भन्ने ठाउँसम्म जान्छौँ अनि त्यहाँबाट फेरि चेन्ज गरेर अनि अर्को ट्रेन पक्रेर अनि त्यहाँबाट हामी चाहिँ कोमा भन्ने स्टेसनमा जान्छौँ है। तँलाई कोमामा पुऱ्याइदिन्छु भन्छ नि, हो त्यो भनेको चाहिँ त्यहीँ हो कि जाने। हेर्दै गर्नुहोस् गाइज, हेरेर साथ दिनु होला है त। सो गाइज, हामी चाहिँ अहिले हान्नो भन्ने स्टेसनमा आइपुगेको छौँ होइन। यहाँबाट चाहिँ अब अर्को ट्रेन चेन्ज गरेर हामी चाहिँ कोमा भन्ने स्टेसनसम्म जानेछौँ। अनि कोमा भन्ने स्टेसनबाट ओर्लेर चाहिँ त्यहाँदेखि हामी पहाड चढ्नेछौँ। सो हेरेर साथ दिनु होला। यताबाट चाहिँ ट्रेन गयो होइन, अघि हामी आएको ट्रेन चाहिँ यो हो कि।
कस्तो दामी घाम लागिरहेको छ। आजको हाइकिङ चाहिँ खतरा हुनेवाला छ। गाइस, हेरेर साथ दिनु होला, कमेन्ट गर्नु होला।
ट्रेन एकदम खाली छ होइन, बसेर आनन्दले जान मिल्ने रहेछ। ओके गाइज, टाइम पनि भयो, अब हामी चाहिँ जान्छौँ उतै कोमामा भेटौँला। सो गाइज, अहिले हामी चाहिँ होइन कोमा स्टेसनमा आइपुग्यौँ, कोमामा आइपुग्यौँ। मौसम भन्नुपर्दा चाहिँ यहाँको पनि एकदम राम्रो छ, न जाडो न गर्मी, हिँड्न मिल्ने खालको दामी मौसम छ होइन। मन्दिरहरू, बुद्धिस्ट टेम्पलहरू धेरै धेरै रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ होस् राम्रो रहेछ ठाउँ, जापानिज हिस्टोरिकल प्लेस रहेछ। हेर्दै जाउँ अनि भिडियो मैले खिच्दै जानेछु, हेरेर साथ दिँदै गर्नु होला। अब हामी चाहिँ यहाँदेखि पहाड चढिन्छ। साथी एकदम गिङ्की हुनुहुन्छ पहाड चढ्नको लागि, म्याप हेर्न बिजी हुनुहुन्छ साथी। हेर्नु न गाइस, यो जापानको बाटोहरू होइन कस्तो युनिक हुन्छ कि, शान्त। अनि यो साइन बोर्डहरू भयो होइन, यो तोमारे भनेको स्टप लेखेको कस्तो ठ्याक्क ठ्याक्क हुन्छ कि, अनि कस्तो शान्त। साथीलाई चाहिँ यो नेपालको भाइब आयो अरे। कस्तो भाइब आयो साथी?
नेपालको गाउँ जस्तो हेर्नु न, हिँड्नु न, बाँसघारी हेर्नु। आजको छुट्टी एकदम राम्रो भइरहेछ। तपाईँलाई कस्तो लाग्दैछ?
मलाई पनि एकदम राम्रो लाग्दैछ होइन।
खासमा आज हामी माउन्ट मिताका जाने हाम्रो प्लान चाहिँ थियो, तर हामीले त्यो चाहिँ अर्को दिन जाउँ अनि अहिले चाहिँ आज जाउँ भनेर, आज यता जाउँ भनेर त्यो गरेको हो।
कस्तो दामी ठाउँ के। अब यो घर यता त्यता यो बनावट घरकोहरू होइन, स्ट्रक्चरहरू हेर्दा चाहिँ अब फिल नहुने, तर यो डाँडा काँडा अनि यो धुपी सल्लाहहरू देख्दा चाहिँ पूर्वी पहाड के नेपालको भनौँ न इलाम पाँचथर यस्तो टाइपको क्या।
लगायत हामी चाहिँ अब मेन रोड भनौँ न छोडेर यता जानुपर्ने छ। साथी त सिधै उता लाग्नुभयो, साथी यता।
मलाई टाउको दुख्यो लास्ट टाइम।
यहाँ सागसब्जी राखिदिएको छ होइन, मान्छे छैनन् किन्ने मान्छेले चाहिँ।
पैसा चाहिँ
अब जस्तै यो एउटा के भनौँ न, यहाँ साग रहेछ, यो सागको यति पैसा भनेर त्यहाँ लेखिदिएको छ होइन, 100 रुपियाँ रहेछ यहाँको। यो मान्छे कोही पनि छैन, तर यहाँबाट यो मान्छे जसले लान्छ त्यहाँ 100 रुपियाँ राखिदिएर अनि त्यो लिएर जाने हो कि, विश्वासले चलेको हो नि त। हेर्नु त ल, यहाँ पैसा हालिदिने, त्यहाँबाट साग टिपेर लाने, मान्छे पसलमा कोही पनि छैन। त्यहाँ फेरि सिसी क्यामेरा यता त्यता छ होला भन्ने सोचेर हेरी हेरेँ, त्यो पनि छैन क्या। त्यस्तो हुन्छ है त गाइस। सिदावासान तोजान गुची लेखेको रहेछ होइन। यो भनेको चाहिँ अब नेपालतिर पनि कहीँबाट यहाँबाट स्टार्ट भयो है भनेको हुन्छ नि, त्यही हो इन्ट्रेन्स भनौँ न। ट्रेकिङ गर्ने मान्छेहरू पनि अलिअलि देखिँदैछ, जे होस् बोजूहरू बाजेहरू सानसानो बच्चाहरू पनि। अब यहाँबाट हामी लेफ्ट यस
यताबाट जाने हो कि त्यताबाट?
एकछिन रेस्ट गर्ने ठाउँ पनि रहेछ, त्यहाँ जुस सुस किनेर खाने जिदो आम्बाइकी पनि रहेछ होइन, भेन्डिङ मेसिन। जापानिजमा चाहिँ जिदो आम्बाइकी भन्छ। पहाड चढ्दा कतिको रमाइलो हुन्छ भन्ने कुरा चाहिँ हेर्नुहोस् है गाइस, यो देखेर पनि तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ होइन। माथि त्यो हावाले रुखहरूको पात हल्लिएको अनि यस्तो बाटो उकालो ओह्रालो होइन, टक्क हिँड्दै जाने कति रमाइलो होला त। मौसम पनि न जाडो न गर्मी होइन, ठिक्क ठिक्कको भनौँ न, लगभग 15-16 डिग्री अलिक छैन होला हौ त्यति पनि। एकदम दामी रिफ्रेस। टोकियोको भिडभाड होइन, काममा त्यो कम्प्युटर अगाडि बसेको बसे, कोड लेखेको लेखेँ होइन, झ्याउ हुन्छ नि त, लास्ट त बोरिङ हुन्छ कि मलाई लास्ट झ्याउ लाग्छ त्यो डेस्क वर्क हो मेरो चाहिँ। कम्प्युटरमा बसे बसे 8 घन्टा ए कोडिङ गऱ्यो लेख्यो, डेटा यता हेऱ्यो यता उता हेऱ्यो, के गर्यो, वाक्क लाग्दो, दिमाग खराब। अनि यस्तो ठाउँमा आएर घुम्न पाउँदा चाहिँ क्या अर्कै फिल हुने, मजा आउने क्या। मुढाको हाफ प्यान्ट, हामी केटाकेटीमा मुढा यस्तो देख्यो भने हाफ प्यान्ट भन्थ्यौँ कि मुढाको। यहाँ चाहिँ यो टाइपको च्याउलाई चाहिँ नछुनु भनेको छ कि, जेत्तै नि सावरा नआइदे किकेन्ना किनको देश भनेको चाहिँ नछु, एकदम मनाइ छ, छुन मनाइ छ होइन। अनि त्यो चाहिँ एकदमै त्यो भनेको डेन्जर खालको त्यो च्याउ अरे कि, च्याउमा विष हुन्छ नि त, सो त्यस्तो खालको च्याउहरू रहेछ क्या, त्यही भएर नछुनु भनेर सतर्क गराएको छ होइन। होर्डिङ बोर्डहरू जताततै देख्न सकिन्छ। अनि बस्ने ठाउँ पनि यस्तो बनाइदिएको छ कि रेस्ट गर्ने ठाउँ दामी छ एकदम होइन। अब यो चाहिँ यता गयो भने चाहिँ कोतोको जाखा अरे होइन, अनि यता गयो भने चाहिँ ओन्ना जाखा अरे। महिलाबाट जानु, हामी आएको चाहिँ त्यताबाट हो होइन गाइस। अनि भनेको सुन्दा चाहिँ यो उकालो त अब देख्न सक्नुहुन्छ, धेरै नै उकालो आइयो, लगभग लगभग कति 30 मिनट 35 मिनट भयो होला हामी यस्तै बाटो उकालो एकदम हिँडेको हिँडै आइरहेछौँ। अनि साथी गले गले जस्तो पनि गर्दै हुनुहुन्छ, र पनि एक्साइटेड हुनुहुन्छ, गलिहाल्नु भएको छैन, एकछिन गामबाते गर्नुहुन्छ होइन। अनि यहाँबाट हामी आयौँ नि त, अब हामी जानुपर्ने चाहिँ यता हो क्या। अब मेन भनेको चाहिँ यहाँदेखि उँभो लागेपछि रहेछ कि। अनि देख्न सक्नुहुन्छ, एकछिनै म जुम गर्छु, त्यहाँबाट माथि चाहिँ अझ सिँढी चढेर जानुपर्ने छ कि। असली पहाड चढाइ चाहिँ अब सुरु हुने रहेछ गाइस है।
उफ, मान्छे पनि माथिबाट झर्दैछन्। अब यत्तिको एजेड मान्छेहरू त गएर आयो भने हामी किन नसक्ने र। कोनिचिवा। उफ, बाटो त सिँढी भने सिँढी पनि नरहेछ है गाइस, पत्थर।
सिँढी होइन रहेछ, ढुङ्गा रहेछ नि त।
रक क्लाइम्बिङ हाइकिङको लागि एकदम उपयुक्त। जाउँ साथी जाउँ।
एकदम बेस्ट है। अस्ति हामी गएको त बाटो कति राम्रो थियो, त्यो त हाइकिङ नै होइन नि।
त्यो त रेला गरेको हो क्या त्यो, यो हो असली।
मजा आउने रहेछ। कस्तो लागिरहेछ
एकदम बबाल,
मोबाइल?
धेरै दामी छ। लगाइ जस्तो थियो है हामी चढेर आएको चाहिँ रक क्लाइम्बिङ। लगाइ यस्तोमा पनि फोटो खिच्न चाहिँ साथी रहर गर्नुहुन्छ होइन, खिचिदिन्छु।
यहाँनिर
त्यो रुखहरू नछौ है,
ओके ल,
यस्तो च्याउहरू छुनु हुँदैन कि विषालु हुन्छ।
यो अर्को च्याउ भनेको होइन तिनीहरूले, यही च्याउ।
अर्को यस्तो हो, यो यस्तो ठाउँको विषालु च्याउहरू हुन्छ कि अनि छुनु हुँदैन।
ओके,
नेपालमा यस्तो विषालु च्याउ खाएर कतिजनाको मृत्यु भयो भनेर सुनेको छैन हौ?
सुनेको छु, थाहा थियो हौ।
हो,
यो त अनएक्सपेक्टेड गाह्रो रहेछ।
दामी छ, दामी दामी दामी। Hiking in the house.
Hiking in the house. आहा, कस्तो राम्रो।
डाँडामा लगभग लगभग आइपुग्यौँ जस्तो छ। यहाँबाट पनि देखिने रहेछ साइतामा तोसिन सी होइन, टोकियो स्काई ट्री सिन्जुकु रहेछ। अनि यो फुजीसान पनि देखिने रहेछ है गाइस यतातिर चाहिँ। उता अलिक माथि गएपछि देखिन्छ होला फुजीसान। हेरौँ देखिन्छ कि देखिँदैन है त। तर यहाँ चाहिँ जो देखिन्छ भनेको छ नि त, हेरौँ है। मौसम क्लियरै छ, ट्रेन जाँदैछ। यहाँबाट टक्क हावा यस्तो दामी चलेको छ होइन। म चाहिँ यो बाटो आउन ओह्रालो झर्दा झरौँ कि भन्ने सोचेको, तर साथीलाई अलिक गाह्रै हुन्छ, त्यही भएर म पनि अहिले सजिलो बाटैबाट जान्छु। त्यो देखिएको चाहिँ अघि हामी आएको ट्रेन यहाँनिर छ। ट्रेन अघि गइरहेको थियो कि, दामी देखिएको छ भ्यू नाङ्गो आँखाले हेर्दा चाहिँ। अनि त्यतातिर चाहिँ फुजीसान जापानको सबभन्दा अग्लो हिमाल पनि त्यहाँ देखिन्छ अरे। कता हो मैले अहिले पत्ता लगाउन सकेको छुइनँ, त्यतै देखाएको छ देखाउन त, यो रुखहरूले छेकेको होला। अहिले अलिक हामी अब यता माथि जान्छौँ नि त, अनि देख्यो भने म खिच्छु। सो भिडियो मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु है त गाइज। बाटो चाहिँ अलिक माथि आउन थालेपछि चाहिँ यस्तो छ है गाइज, ढुङ्गा हो एकदम पहाड के रियल पहाड, त्यो भिड दामी छैन त गाइज, कमेन्ट गरिदिनु होला हेरेर। यस्तै त हो नि हाइकिङ भनेको खासमा। अस्ति गएको चाहिँ पुरै सिमेन्टको बाटो थियो, रमाइलो त रमाइलो, राम्रो ठाउँ थियो। अहिले आएको चाहिँ पहाडमा यस्तो बाटोमा होइन, पुरै ढुङ्गा ढुङ्गा चट्टानबाट हिँड्दाखेरि यस्तो मजा आयो होइन गाइज। तपाईँहरू पनि आउनु होला है। पुरै भिड हो है हाइकिङ।
खिच्ने भने गयो तल।
अलिक मजाले हिँड् है, ख्याल गर सुरक्षितसँग। पुरै भिड छ यस्तो, सुरक्षित भएर हिँड्नुपर्छ नि त गाइज। त्यस्तो भयो भने चाहिँ यहाँबाट घर झरियो भने चाहिँ अब कहाँ हो कहाँ के तल, अघि जहाँबाट आएको थियौँ होइन 1 किलोमिटर तल पुरै के भिड यस्तो छ, यस्तो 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 के बाटो चाहिँ।
3:30 भयो होला।
त्यो दामी हावा चलेको छ नि कस्तो।
अनि हामी चाहिँ माथि डाँडामा आइपुग्यौँ गाइस।
Wow, the destination is
माथि चाहिँ यस्तो छ होइन, अनि देख्न सक्नुहुन्छ कति राम्रो view. Wow, this is the view. डाँडाको टुप्पोमा चाहिँ यति मात्रै हो, छैन धेरै। अगाडिको भ्यू यस्तो छ, हावा चलेको छ मजाले, बिन्दास तरिकाले टोकियो देखिएको छ होइन। यता कुन कुन सहरहरू हो थाहा छैन, त्यहाँदेखि हेर्न मजा आइरहेछ होइन। आकाश खुलेको छ। यो कति मिटर हाइटमा हो? माथि टपमा चाहिँ यस्तो यस्तो के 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 बनाएको रहेछ ढुङ्गाको। यताबाट आएको नि त हामी, भिर ढुङ्गै ढुङ्गाको, पुरै ढुङ्गै ढुङ्गाको रहेछ बाटो। रक यस्तै हो, यस्तै हो, लगभग लगभग यस्तै 300 मिटर माथि आएको क्या हामी। हाइट भन्नुपर्दा त्यस्तो माथि अग्लो त होइन, तर ठाडो उकालो अनि बाटो यस्तो भएको भएर अलिक गलियो। अनि हाइकिङको लागि पनि एकदम मजा लाग्यो। यहाँ हेर्नुहोस् न मान्छेहरू यहाँ माथि आइपुगेर भ्यू हेरेको, मान्छे पनि धेर नै होइन, मजा आयो।
चिसो भयो, चिसो भयो लाग्यो।
ओके सो गाइज होइन, हामी चाहिँ यो 302 मिटर माथि यस्तो यो ढुङ्गाको बाटोमा आइसकेर एकछिन फोटोसोटो खिच्यो। यहाँ माथिको यस्तो रहेछ होइन बाटो। अब ओह्रालो हामी फर्किन थाल्यौँ। अहिले चाहिँ कति 4 पनि बजिसकेको छ। सो अब हामी फर्किन्छौँ। अनि अब अलिक तल गएर चाहिँ फेरि हामीले चना बोकेर आएको छ, चना अन्डा खान्छौँ। अनि त्यसपछि चाहिँ अनि जानुपर्छ घरतिर।
हाँस्छन् होला हौ।
गाइज आजको दिन यस्तै भयो होइन, एकदम मुड फ्रेस भएको अनुभूति भइरहेछ। अनि यस्तो हाइकिङहरू चाहिँ मलाई आउन मन लाग्छ कि अलिक एडभेन्चरस यता त्यता गर्न चाहिँ मलाई पनि मन लाग्छ। अनि यो हाइकिङ भनेको चाहिँ यस्तो पहाड चढ्यो भने चाहिँ पैसा पनि लाग्दैन, फ्री हो होइन, खर्च पनि नहुने। पहाडतिर गयो, मिठो हावा खायो, शीतल पनि हुन्छ अनि एक्सर्साइज पनि हुन्छ। सो गाइज होइन, अनि आज चाहिँ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। भिडियोलाई यहीँ अन्त्य गर्छु। अनि मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन। धेरै नै मन पऱ्यो भने चाहिँ यो भिडियोलाई एकजना साथी दुईजना साथीलाई सेयर गरिदिनुहुन्छ भन्ने धेरै धेरै आशा गरेको छु। मन परेको छैन भने स्किप गरिदिन पनि सक्नुहुन्छ। अनि यस्तै यस्तै भिडियो लिएर फेरि पनि आउने नै छु तपाईँहरूको माझमा म प्रकाश।
भट्टराई
अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद होइन।
मेरो त खोइ नामै बाँकी।
Keep happy, keep healthy, stay strong. Bye bye, see you in the next video.